के छ, कति पढ्यो आज?
आधा
कस्तो होमवर्क?
पाकेको।
कस्तो हुन्छ पाकेको?
मिठो हुन्छ।
कस्तो मिठो हुन्छ?
बराबरी बनाउनु हो नि त, छिटो भाँच्नु नि त नि।
हजुर। एकछिनमा चाहिँ पाकिहाल्यो।
भएन, भाँच न खुट्टाले।
हुँदैछ। ढुङ्गा ठुलो ल्याउँदैछ अनि
खै म भाँचिदिन्छु हौ। ए, कुन मलाई कुन तिमीलाई?
यति काट्नु भयो, काट्नु भयो।
नकाट्नु हो त्यसलाई चाहिँ म हो त अर्को मलाई।
ल।
मलाई सानो ठुलै राखिदिएको मलाई। कच्चा खोइ त बोकेको? नापु नापु बराबर छ कि छैन?
गाडी ठुलो कि यो ठुलो?
कुन ठुलो छ?
यो सानो।
ठुलो चाहिँ लैजानु।
अच्छा।
कच्चा लगेर कोपालाई दिनु है। दाउरा बोकेर आएको भए चाहिँ भाग लगाएर। कति पानी भयो?
एक पानी।
ए कति पानी लाउने हो?
खै नि त।
यसरी खेलिदिन्छ, यसरी झारिदिन्छ, अनि यसरी खेल्ने, यसरी खेलेको भए यसरी यसरी फटक्क खुट्टा राख्नु पर्ने, अनि चाहिँ हुन्छ। फेरि खेल्नु नम्बर अब चाहिँ उही 1 2 3 go 3 3 3 4 6।
जम्रो यार, अहिले त लड्छस् त घाइते हुन्छस्। भगवान् होइन, भगवान् होइन त?
हजुर।
भगवान् के हुन्छ अरे भन् त?
हुन्छ।
भगवान् लड्दैन होइन?
हजुर।
भगवान्लाई केही पनि हुँदैन होइन?
हजुर, चोट पनि लाग्दैन।
यता हेर, यता हेर त भगवान्, म भगवान् हो भनेर बडी फुलाइदिए त।
बढी चाहिँ यस्तो के?
भगवान् होइन त?
हजुर।
भगवान् रजिन राई भन्।
अझ आधी काटेको यस्तोमा।
चिसो पानी मैले त्यहाँ दिएको छ।
म त तातो तातो पानी हालिदिएर पकाउँछ अनि काट्नु पर्यो। सुल्तानले भनेको नारासँग
उतार्नु।
आउँछ त।
घप्लाएको घोप्ट्यो भने।
त्यो त आमा त्यो पार उतार्छ, म उतार्नु जान्दिनँ।
थोरै भएको छ रसी त, यति भएको छ रसी त, कति पनि आएन त।
अनि पसिना चाहिँ योभन्दा धेरै हुन्छ त। अब आमाले एकजनाले खाने त त्यहाँ सल्काइहाल्नुहुन्छ।
यो त मलाई सल्काउ, यो त मैले चाख्नु नभनेको मैले हजुर।
पानी लाएर हो है जसले ल्याएको।
लगाएको।
एकजना लाँदा नि मैले आज फेरि एकजना मलेको अघि
त्यसरी पनि पुग्दैन,
अघि मलेर नि हुन्छ त।
अघि होइन, अस्ति भन्नु लगाएको छु म त। चाखा त खोलाउनु होला हेर्छ
यत्रो
उयो
सेलाएपछि मिठो हुन्छ।
जाँडे मात्रै जस्तो झुन्डायो हेऱ्यो खान्थ्यो कोपाले।
गुन्द्रुकलाई त तरकारी नुन भुटुन केही लाउनु पर्दैन नि त।
खै नुन भएको त यहाँ उमाल्न त म साँच्चै नपार्ने पऱ्यो, तिज पिरिया होस्।
अहिले त लसुनबाट आउँदैन होला।
आउँदैन, उनीहरूको आफै गर्छ। पार्का फेरि भोलि सुपारी पनि खाएको थिएन, चाना खायो।
रायोको सुकुटी खानु त रायो खानु पाइएला।
अहिले त आएको छैन।
अब मङ्सी लागेपछि मात्रै धुनु हुने खुट्टा,
राम्रै छ खुट्टा, केही पनि भएको छैन।
मङ्सी लागेपछि धुने होइन। अब भोलि अब कतिवटा कुखुरा काट्ने? दुईवटा
खै त्यो भाले पुग्छ होला भन्दै
पर्दैन भाले बुढी खोज्नु पर्दैन, त्यो दुइटा बरु काट्नु। ऋण बिना कुप्तु कुखुरा छँदा छँदै
दुईवटा
र त्यो भाले काट्नु भनेको मैले
होइन, भाले होइन क्या, दुइटा पोथी काट्नु, त्यो भाले बिउ रहन्छ।
दाल ल्याएको होइन,
ल्याएको छ।
भित्र राख्नुपर्छ।
त्यो केही भिजाउ एकैछिनमा भइहाल्छ नि त, अरू बुढा जस्तो हो र, एकैछिन हुन्छ त।
म माछ बनाउने
ऊ गर्नु पाउनु
त्यो मलाई त पुगेन क्या आज भात,
अब त्यो खाना त्यो त्यसो बोटको भात छैन, अलिकति अलिकति दिनुपर्छ।
त्यो दुइटैले बाँड्दैन त्यो भात एक ठाउँ ओथेर भएर।
तिमीहरूलाई भात पुगेन? तँलाई भात पुगेन?
कोहीले त खान पाउँदैन, आउँदैन।
डुल्लालाई कसले दिन्छ त? डुल्ले छ नि।
बिहान आएर सुतिराखेको हुन्छ।
यो चाहिँ त
अब रक्सी पनि मिठो आएन भोलि। अब
उता अनि 500 मात्रै ल्याउनु, यहीँ मिसाउँदा हुन्छ, भित्रमा त्यत्रो 700 रुपियाँ लिनु पर्नु परेको छैन।
अनि एक पाइ भन्दैछ 500 ल्याउनु।
त्यति
एक पाथी भनेको 4 बजा
के भन्छ बुढाले? 500 ल्याउनु
मुरी बाली मुरी मुरी जान्दिनँ, 30 पाती
झन् 400 ल्याउँछु भन्छु, 500 मात्रै ल्याउनु, त्यत्रो नल्याउनु भन्छ। अघिदेखि के भन्छ भन्छु,
4
अनि मुरी बाली जान् ए 30 22 रुपियाँ जान्दिनँ, मुरी बाली छोडिदिनु भनेर जानेको थिएन।
अघिदेखि के सुन के भन्छ भन्छु, त्यत्रो पर्दैन भन्छ घरि।
यो मिसाउँदाखेरि
अनि एक पाथी भनेको ठुलो हो नि त, 5,000 भनेको अलिक सानो हो नि त।
त्यो मिसाउँदाखेरि जति भइहाल्छ नि बुटुटो,
सधैँ यही पनि भोलि पुग्दैन,
पुग्दैन, मिसाउनु पर्छ ल्याएर, त खल्लो छ
यही पनि बाँकी रहँदैन।
यी मिसाउनु ल्याएर
एकपल्ट सघाएर राख्नु
अब
सबै गोलमल बनाइने।
भोलि ट्याक्क त्यहाँ सक्ने।
500 जति नल्याए त पुग्दैन नि, त्यत्रो सेरो माग्छ, जाँड गुलियो मात्रै छ। अस्ति
अब
दिएको बुढीले खलिदिएको हिजो
भाले राखौँ, दुईवटा पोथी बनाऊँ, पुग्छ होला दुईवटा पोथी।
हुन्छ पुग्छ।
जति
दाल पकाउनु पर्छ अनि चटनी बनाउनु पर्छ।
दाल चटनी भुट्नुपर्छ,
कुखुरा त अहिले त त्यो उयोहरू त अलिक मैले हेरेको छुइनँ, मलाई खानु टुङ्गा छ भने त भोक्लो भोक्लो भइसकेको होला त।
जोगाउन कति हुन्छ? 3 किलो, 3 किलो त होला त, 3 किलो छ
2 किलो त त्यस्तो कुखुरा 3 किलो हुन्छ है, त्यो भाले त 3 किलो हुँदैन,
होइन, जोडी 3 किलो 3 किलो हो भनेको,
अनि फेरि
धेर छ नि।
1.5 किलो।
यो हेरिसक्नु अरे क्या।
मेरो भिडियो चल्दैछ उता।
लगेको मैले। कति छिटो।
ल सबैजना सुतौँ, भोलि दाइँमा भेटौँ।
हस् भन
बाई बाई, गुड नाइट सबैजनालाई। ओ रजिन बाई बाई, ओ रजिन, ओ भगवान
रजनीले गरेन, रजनीले गरेन, यता ऊ बुझ्ने गर।
बाई बाई भगवान।
जसलाई पनि त्यही खेलेको।
ल साथीहरू अब सुत्नु लाग्यो आजलाई। भोलि बिहानदेखि हाम्रो चाहिँ दाइँ छ, अब भोलि दाइँको भिडियो आउँछ। दाइँमा के गर्ने कसो गर्ने भन्ने पुरा प्लानिङ भइसक्यो। कति के कुखुरा मासुको व्यवस्था कति के गर्ने, खाना तरकारी सबै कुराहरू भइसके। टक्क लाएर अब भोलि दाइँ छ, के गर्नु साथीहरू। अब बिहानदेखि बिटा लाउनुपर्छ, बिटा लाएर पराल पनि बोक्नुपर्छ, झाँट्नु बताउनु, अब धान थन्काउनु पऱ्यो नि त होइन। त्यही हो भिडियो यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ फेरि पनि हृदयदेखि नै हजुरहरूलाई thank you भन्न चाहन्छु। अबको भिडियोहरू अलिक राम्रो ल्याउने कोसिस गर्छु, यसरी नै माया अनि सपोर्ट गरिदिनु होला। अनि आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु। सबैजनालाई गुड नाइट। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैभन्दा ठुलो कुरा भनेको परिवारसँग खुसी रहनुहोस्, बाउ र आमालाई खुसी दिनुहोस्। भगवान्लाई मन्दिरमा ढोक्नुभन्दा घरमा बाउ र आमालाई खुसी बनाउनुहोस्, त्यही नै तपाईँहरूको लागि ठुलो कुरा हुनेवाला छ। That is my thinking. तपाईँहरू पनि त्यही सोचाइले अगाडि बढ्नु होला। सबैजनाको जिन्दगी आरामदायी बितोस्। सबैजनालाई good night, have a sweet dream, bye bye साथीहरू, सी you next vlog है त।